बजी त पुर्याउँछ
भरे छिटो घर आएर जान त त्यसो भए।
यमी।
सुषमा दिदी, मलाई मात्रै देखाउनुहुन्न क्या, उता तरुनी तरुनी हुनुहुन्छ।
हेलो साथीहरू, welcome ब्याक.
मैले अब हेर के मात्रै गरेपछि आयो बनायो नि।
ऊ लगिदेऊ न। हेलो साथीहरू, हाम्रो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई फेरि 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 पनि। र आज पनि नयाँ दिन नयाँ भ्लगसँगै हामी चाहिँ भ्लग स्टार्ट गरिसकेको छौँ। र आजको भ्लग चाहिँ यस्तै हुनेछ होइन, काम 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 जतिखेर पनि काम, अनि भ्लगै कामको हुनेवाला छ साथीहरू। र के के हुन्छ आजको दिनमा हेर्नु होला। मनिषाको चाहिँ यहाँनिर हात सुन्नेछ साथीहरू, काम गर्दा गर्दै हात सुन्नेछ। अनि आज चाहिँ मनिषा चाहिँ खाजा बनाउन बस्दैछ।
अह, म त खाजा त नबनाउने दिदी।
ल भन्न अब भ्लगमा त ल भन्, ल भन् अनि बस।
नाइ, हुँदैन। अह, म त नबनाउने।
यहाँनिर उसको हात चाहिँ धान रोपेर रोपेर भोलि निको हुन्छ भनेर डह्रो हानेछ।
यहाँ सुनिरहेको छु कि गाइज?
अनि यहाँ सुन्नेको होइन, यसले उ नै गरे जस्तो छ। खै छाड त, सड्काइस कि क्या हो यस्तो?
ए खै त्यस्तो देखेको छैन होला नि,
यहाँ हेर, यो सिधा बनाउनुहुन्छ,
दुखिरहेको यस्तो यस्तो यहाँ कसिन्छ होला क्या।
यस्तो पछाडि गर्दा,
अब ठिकै थिएछ।
दुइटै हात गर्दा
यस्तोमा चाहिँ सुनिरहेछ क्या
भुइँ अगाडि पनि सुन्नेको जस्तो देखेँ त मैले त हातमै, औँलाहरूमा के यस्तोमा यस्तो गर्दा दुइटै।
होला के क्या हो।
यो चाहिँ सुन्नेको रहेछ, यो हो सुन्नेको छ त्यो चाहिँ।
ला
गर त फेरि हेर त लु, यिनीहरू नि अलिअलि सुन्ने रहेछ।
यो पनि यो पनि सुनिरहेको छु कि क्या हो। तर नाइ, म त खाजा बनाउँदा नबस्ने,
अनि तल गएर चाहिँ के गर्छस् त अनि?
यस्तो यसो यसो
पुरा कहिले बिउ उखाल्नु लाउँछन्, कहिले के।
खन्छु नि त लाठी जस्तै बिस्तारै गर्छु, धान रोप्छु त्यो यसरी
आज त लाठी नै लाठी छन्। अनि त्यहाँनिर त्यो हात त समात्, बिउ त समात्दैन जस्तो छ।
यसो गरेर नि नाइ खाजा त
लु त्यसो भए ड्याङ्की ड्याङ काम गरौँ होइन, अनि सबैजना एकैचोटि झरौँ हुन्छ।
बरु त्यसो गरौँ न। त्यसै म एक्लै त खाजा बनाउनु त बस्दिनँ है, छ्या आउनु नि आउँदैन, मिठो नि पकाउनु आउँदैन। नदिनु है फेरि यहाँ लाग्छ।
सेमी चाहिँ फेरि ऐना हेरेको हेरे, सेमी चाहिँ मेन कुक हो नि त। अनि पुरा के भन्दै हेर्दै बसिरहेको छ।
खाजा बनाउनु
के अरे सेमी,
भोलि कसरी जानु
कहाँ जाने?
भ्याउँदैन रहेछ जानु कलेज।
हँ ड्याडीले
होइन, जानुपर्ने रे जसरी पनि।
उस जसरी पनि कसले भन्नुभयो?
ऊ सरहरूले।
ए कलेज गएन भन्नुभयो?
होइन, छात्रवृत्ति दिने रे कि, अनि त्यहाँ सहभागी हुनु।
अनि ए जान अनि
अनि बिहानको बसले पनि भ्याउँदैन रहेछ त, बिहानको 5:30तिर मात्रै जाँदो रहेछ, अनि 6 बजी त पुर्याउँछ त।
भरे छिटो घर आएर जान त त्यसो भए।
अनि राति चाहिँ म के पकाएर खानु अल्छी लाग्छ।
चौचौ एउटा
ए ठिकै हो त भने।
जे पकाएर खायो नि हुन्छ, अनि बेलुका जानु नि त।
बेलुका, आज बेलुका,
बेलुका भन्दा पनि 2-3 ए 3 बजी 3:30 बजी हिँड्यो भने पुगिहाल्छ नि।
अनि भोलि खित्ला पनि जानु छ नि।
ए त्यो त हामी गइहाल्छौँ त्यहाँ क्या, सबै जान्छ होइन मान्छे। बिहान बिहानै फोन हेर्दैछ फेरि,
हेत मारिदिन्छु है।
त्यो केही नचल्ने हातले फोन चाहिँ चल्छ रहेछ धन्न।
अनि यस्तो थिता भइहाल्छ नि एक्लै त।
ए मेरो साइकल कहाँ गयो गयो हौ।
तर नजाँदा नि हुन्छ नि। अनि पो ड्याडीले अघि सोध्दै हुनुहुन्थेछ नि, उयो के अरे नजाल म कुन चाहिँ सरलाई पो फोन गरेर भनिदिन्छु ल भन्दै हुनुहुन्थ्यो।
त्यसो भन्दै हुन्थ्यो।
अँ अब उहाँहरूले भनिदिनु भयो ल भन्नु भयो भने त केही गर्नु पर्दैन
आज
अँ त्यो त हो।
होला। अब जाउँ न। अनि ड्याडीले तरकारी नि अघि काटिदिँदै हुनुहुन्थ्यो।
जाउँ न, म एउटा टिकटक
आज मासु ल्याउनु आएछ जस्तो लाग्यो क्या, टक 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 टक
हो र यता त्यो हो र।
ल जान जान जान, छिटो छिटो छिटो।
टिकटक बनाउने
कोही जाँदैन, मै जान्छु।
3:28 a.m.
खाजा खाउँ है साथीहरू, खाजा खाउँ। म त भ्लग बनाइदिएँ।
बनाउँदा नि हुन्छ।
होइन, खाजा खानु आऊँ भनेको हौ।
सुषमाको खाजा बिकेन है,
खाजा नबोकेर कराउँदा कराउँदा एउटाले चाहिँ हान्दै बनाना खै कहाँ लुकाइ।
मैले अघि खाइसकेँ।
पखाल्नै पर्छ, त्यस्तो त पर्दैन। आज
आज दिदीले बनाएको खाजा कस्तो हुन्छ होला?
दामी अर्ग्यानिक खाजा छ है साथीहरू।
होला क्या।
अर्को यो माउन्टेन ड्यू।
दिदीको हातको खाजा त मिठो हुन्छ होला।
तल खै लाठीहरू रोफारहरू आउनै हुन्न हौ साथीहरू, के भएको हौ?
अब सरिताहरूकोमा कस्तो खाजा ल्याइदिने हो मलाई?
यहाँ चाहिँ दामी रोपाइ चल्दैछ है गाइस।
हाम्रोमा त के बनाउनु हुन्न र?
अरू के के ल्याउनु बाँकी छ?
अनि यहाँ चाहिँ यस्तो बिउ छ।
चौचौ हो कि बा?
अनि यता चाहिँ यिनीहरू मेलो हो हाम्रो। अनि ऊ तल चाहिँ हामीले सकेर आएको।
धान रोपिसकेको
यहाँ चाहिँ साथीहरू यहाँ चाहिँ रोपिसकेर आएको।
ऊ त्यो तल है।
सेमीले चाहिँ मस्त बाँड्दैछ है खाजा।
अनि आउनुभयो रोफाराहरू चाहिँ।
जाडका गयो यो चाहिँ पखाल्नु पर्दो रहेछ।
रोपा चाहिँ कोही छैन कि भनभन्दा।
म चाहिँ यहाँनिर भ्लग बनाउँदै खाजा खानु बोलाउने।
सुन्ने दादा उता हुनुहुन्छ नि।
यो चाहिँ मेरो छेउमा हल्ला गर्ने मान्छे हो।
तपाईँको
म त भ्लगर हो है साथीहरू आजको दिनमा त।
मनिषा आयो भने मनिषाले बरु बनाउँदैन त, हामी खानु
मनिषा दिदी खोइ?
पस्की पस्की सेमी
मनिषा दिदी त ऊ तल हुनुहुन्छ।
लु खाजा खानु आउँ है साथीहरू, खाजा खानु। म साथीहरू
साथीहरू नआउनु
खेदाउनुहुन्छ होला तुम्मा भाउजूहरूले त्यसो भन्दा।
के चाहिँ ठिक्क ठिक्क गर्नु नि।
My phone भनेको त मेरो फोन पो भनेको त नि।
आयो जानिस् खुबै। मलाई थाहा छैन रहेछ झन् यो मेरो माई फोनै भन्नु, आइफोन हो भन्छ।
My phone भनेको मेरो फोन हो।
होइन बस्नु न,
बस्नु यति धेरै छ।
होइन यो त तल तल त खिचेको जेसुकै गर खिच्दिनँ म, तपाईँहरूले कहाँ खिच्छु हौ, म त देखाउँछु मात्र नि यसो।
कुन गाउँमा रहेछ यति राम्री मान्छे झन्।
साथीहरू खाजा रेडी भइसकेको छ हाम्रो चाहिँ टक्क दाम्सपाडामा यहाँ खाना आँटिसक्नु भएको छ।
हामी ऊ त्यो पारी छ, पारी न पारी छ।
यो चाहिँ सुषमाको लागि भन्नु।
हामी चाहिँ पारी जाँदा पनि भयो।
होइन यो चाहिँ खाजा दिन जाँदैछ उसले चाहिँ।
सेमी दिदी चाहिँ खाजा बाँड्दै हुनुहुन्छ, क्युटी भएर ब्युटी भएर।
यो क्यामेरा थिचिन्छ कि थिचिँदैन हौ यो सेतोले?
थिचिन्छ तर थाहा नै पाइँदैन।
My phone, मेरो फोन,
ए कतिखेप थिचे थिचे।
एकचोटि थिचेपछि थिचिसकेको हुन्छ।
my phone.
ए
सुषमालाई पनि दिइहाल्नु न।
सरिता सिरोनिसले खाजा खाइरहेको अवस्था यता हेरेर त दाम्सपाडामा। ओ my God, what a खाने स्टाइल, ओ my God.
मलाई मात्रै देखाउनुहुन्न क्या।
तिमीलाई अनि देखिने गरी बसे पो देखाउनु त अनि।
ऊ तरुनी तरुनीहरू हुनुहुन्छ त।
ओहो मलाई खाजा आइसकेको छ साथीहरू, अर्ग्यानिक दामी स्पेसल
ऊ
त्यो
यमी।
सुषमा दिदी मलाई मात्रै देखाउनुहुन्न क्या, उता तरुनी तरुनी हुनुहुन्छ क्या।
अनि तिमी पनि तरुनी छौ त, यता हेर त।
ऊ बोजूहरूलाई देखाउनु न, बुढी बुढी।
अनि बुढीलाई देखायो भने त अहिले कुट्नुहुन्छ हामीलाई, तरुनीलाई पो देखाउनु त।
म चाहिँ है तरुनी।
है साथीहरू हाम्रो खाजा खाने माहौल चाहिँ यस्तै छ, एक एकजना गर्दै आउँदै हुन्छ अल्छी गरी गरी।
किन दाजुलाई सोद्धा चाहिँ
खाजा खानु पनि साह्रै अल्छी गर्नु हुँदो रहेछ हौ
त्यति हो,
हाम्रो जुनसिना दाजु
कान्छा बाजे चाहिँ।
कहाँ जाँड छ
आज जाँड छान्नु
त्यति?
जाँड खानु हुँदैन हौ,
अब यहाँ
माउन्टेन ड्यू खाने हो, माउन्टेन ड्यू। खै देखाइदिइहाल त माउन्टेन ड्यू बाजेको सेतो।
अहिले चुप्पेले बोलाउँछु अनि
हजुर सरिताले ल्याएको अरे हौ।
चुप्पे बाजेलाई खानु लाउनु नि, अरे खाइदिइहाल्नुहुन्छ नि त्यसरी त भाग फेरि।
दिउ त्यो पानी।
होइन यहाँ पर बस्नु।
ओइ नडराउनु, बिस्तारै जान्नु
खाजा खाऊँ है खाजा खाऊँ।
आमामा कोला पनि
आमामा त्यो त नचलाउनु न, त्यो त अर्कैको लागि अरे हौ।
है, यो त ब्रान्डेडको पो।
आमै ब्रान्डेड।
यो मैले पानी मिसाइदिएको छु ल। जोन्सिना दाजु यता हेर्नु न, यता चाहिँ हाम्रो नेपालमै हुनुभएको ओ जोन्सिना दाजु है,
आमामा कहिले नाम पनिर
कस्तो ह्यान्डसम हुनुहुन्छ। यता एकचोटि हेरिदिनु न, अटोग्राफ हो अटोग्राफ।
अ चुप्पे दाइ
अँ अरे नेपाली त खतरा बोल्नुहुन्छ नि फेरि।
खाजा खानु आउन हौ।
ए ल सरिताले के भेट्यो?
हो जस्तै चाहिँ हो,
ला त्यस्तै रहेछ नि सरिता।
मासु
होइन जस्तै चाहिँ छ हौ,
सरिता पनि चियै खाने?
मासु नै हो क्या,
होइन यो त जस्तै चाहिँ छ।
अँ सरिता सिस्टर चिया
मासु हो क्या।
अँ चिया ल्याउन, उसले चिया खान्छ भने सरिता।
खाने? लौ टन्सिल ग्याङ।
त्यहाँ नाम नराख है त।
न आशिकले पट्याउनु जाँदा छ, न सुनिलले पट्याउनु जाँदा छ।
अब तपाईँसँग सिक्नुपर्छ जस्तो छ हौ बाजे।
खानुहुन्छ तपाईँले?
पट्याउने त तरिका पो हुन्छ त, जान्नु पो पर्छ त।
जान्नु पो पर्छ त होइन, कला पो हो त होइन दाजु?
अन्त त्यो तरिका तपाईँसँग सिक्ने बेला भएछ भनेको।
कला हो
अँ यतिकै पिरो
सरिता केटी पट्याउने कुरा हुँदैछ यहाँ चाहिँ।
पट्याउने भनेको हौ,
पट्याउनु सिकाउनु हुने हो कान्छा बाजेले।
पत्याउने कि पट्याउने?
कहाँ कट्याउने भनेको?
ल अहिले त्यस्तो चाहिँ कसले बोल्यो फेरि?
पट्याउने
खाने बेलामा सर्किने गरी के हो यस्तो?
आफै उल्टो बोल्नुहुन्छ अनि आफै उल्टो बोल्नु भएको होइन, आफै उल्टो सुन्नुहुन्छ।
पट्याउने।
Why are you no saying no?
हिजो त हेर्दिनँ भन्दै हुन्छ त।
No, okay. Okay.
हो हो सुसाङ सुसाङ
यहाँ त अर्को हो Limbu Limbu
I am Sarita. I live in Mentayam 4.
यो चाहिँ हुन नसकेको हिरोनी है अहिलेसम्म चाहिँ, पछि चाहिँ हुन्छ कि।
ए यो जुरी चाहिँ हो नि फेरि हिरो नि।
अब म पो अरे।
होइन गलिएछ हौ।
आज धान
ल ल सजिलो भयो। ल जे म बिसाङ फेरि ल ए
तर ठिक थियो बजार।
ट्रेक त आयो। मेसेज आउँछ नि अब त्यो होइन मेसेज होइन त्यो अनलाइन।
बाजे त उता पर हुनुहुन्छ है।
ल जुम्की जोगस्याङवाला अब अन्त अनि साथी गरेको त आएको आएकै गर्छन्। मेरो साथीहरू पनि आएको आएकै गर्छ, म त काटिदिन्छु।
हङकङबाट गर्छ।
के को हङकङ मात्रै हो, कता कतादेखि त्यो लाइक गरेर फ्रेन्ड बनाउनु पर्दो रहेछ। कतादेखि आउँछ आउँछ।
केमा हौ बाजे?
फेसबुकमा नि।
अरे तपाईँ नि फेसबुक चलाउनुहुन्छ?
दलमा र सृजनको ह्यान्डसम पो आउँछ त।
आमै
होइन त्यो त होइन हिजो अस्तिदेखि सिकेको।
के छ नाम भन्नु त?
पहिला त त्यो वास्ता पनि गर्दिनँ थिएँ कि।
चाहिँ खतरा।
फेरि ल
ल आयो आयो, अरे
कडा समात्नु हुँदो रहेछ।
यता आउन सुबिन, तेर्सो तेर्सो।
तेर्सो तेर्सो यता।
यो त फेरि आएछ
नयाँ एउटा रोफार आयो है हाम्रो गाउँमा।
भन्दैछ।
कता गएछु?
ए
बनाना खाँदैछौँ है साथीहरू।
ए त्यो बेगमा
ओहो नयाँ रोफारको दर्शन, बाटै बिर्सिदिएको नि।
कतै त रहेछ होइन हुन्छ भित्रमा
अनि कहाँ गयो तिमी बाटो बिर्सेर?
कहाँ यानि थियो भने
यता हो बाटो।
होइन आन्छन् खाजा जाम
सुबिन त
एक्लै आयो,
सिङ्गर वाटले नि
आउँदैन रहेछ नि त।
एक्लै आयो।
खतरा छ।
चोकमा क्या एकदम सुरु हो गङ्गाहरू
कति खतरा रहेछ हौ सुबिन त।
सुषमाको कुन हो? के कसो खाजा खायौ न होला नि?
सुबिनलाई पनि दिनु नि बनाना।
आमामा नयाँ रोफार लु दर्शन।
दर्शन
अरे
केमा पो खाजा दिनु सुबिनलाई?
आयो अर्को।
धान रोप्ने बढेको बढेछ।
उ त्यो पहिले पखाल्नु अनि त्यस पछाडि सफा पार्नु।
ल।